हेलो फ्रेन्ड, स्वागत छ सबैलाई आरएस एजुकेसन च्यानलमा। र आज हाम्रो टपिक रहेको छ Terzaghi theory of bearing capacity, जुन फाउन्डेसनको एउटा पार्ट हो, फाउन्डेसन इन्जिनियरिङको एउटा पार्ट हो। यो थ्योरीको केही एजम्पसन्सहरू रहेको छ, हेरौँ। वानमा the base of the footing is rough, फुटिङको base जहिले पनि रफ हुन्छ, प्लेन हुँदैन। The foundation lies in shallow depth, foundation shallow डेप्थमा lies गर्छ। The footing is long, that is L by B ratio is infinite. Footing धेरै लामो हुन्छ जसको एल बाई बी रेसियो चाहिँ इन्फाइनाइट हुन्छ, जहाँ एल लेन्थ हो भने बी विड्थ हो। फोरमा the shear strength of the soil above the base of the footing is neglected. The soil above the base of the footing is replaced by equilibrium surcharge. बेसभन्दा माथि जति पनि फुटिङको सोइल हुन्छ जसलाई नेग्लेक्ट गरिन्छ र the soil above the base of the footing is replaced by an equilibrium surcharge. Soil जुन बेस अफ the फुटिङको माथि हुन्छ जसलाई रिप्लेस गरिन्छ इक्विलिब्रियम सरचार्ज, फर्मुलामा गामा डिएफ हुन्छ, जहाँ डिएफ भनेको डेप्थ अफ फाउन्डेसन हुन्छ। फाइभमा the load on the footing is vertical and is uniformly distributed. फुटिङको माथि जुन लोड हुन्छ टोटल्ली भर्टिकल हुन्छ, होरिजेन्टल हुँदैन र त्यसमा जुन लोड लाग्छ त्यो इक्वल लोड एभ्री प्लेसमा लाग्छ। सिक्समा the soil obey Mohr Coulomb equation. फाउन्डेसनको ठाउँमा जुन सोइल हुन्छ त्यो मोहर कुलम्ब इक्वेसनलाई फलो गर्छ। The soil mass is homogeneous and isotropic. त्यहाँको सोइल होमोजिनियस हुन्छ र आइसोट्रोपिक हुन्छ। एटमा the failure mode is general shear failure. यो फेलुअर भयो भने जेनरल सेयर फेलुअरमा फेलुअर हुन्छ। अब यसमा यो फिगर छ, यो फिगरमा यो युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो, यो ग्राउन्ड लेभल हो, यहाँदेखि यहाँसम्म डेप्थ अफ फाउन्डेसन हो, यो फाउन्डेसनभन्दा तलको पार्ट हो। मात्र यति पार्टलाई एबिसी पार्टलाई यहाँ हेराएको हो, जसमा यो प्यासिभ प्रेसर लागिरहेछ, यसको नर्मलसँग यो लाइनको नर्मलसँग यो प्यासिभ प्रेसर लागिरहेछ, यो लाइनको नर्मलसँग यो प्यासिभ प्रेसर लागिरहेछ। क्यु भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो, यहाँदेखि यहाँसम्मको बी हो भने यहाँदेखि यहाँसम्मको just half B by two हुन्छ। यो क्यु हो, युनिफर्मली डिस्ट्रिब्युटेड लोड। यो कोहेसन फोर्स हो भने यो पनि कोहेसन फोर्स हो। अब according to Terzaghi the loaded soil fails along the composite surface GFBDE, that is GFBDE fail भयो भने यो सेक्सनमा मात्र फेल हुन्छ, as shown in the figure A. Figure A भनेको यो फिगर ए हो। यसमा यहाँ छ फिगर वानमा failure zone in the figure A are zone first, zone second, zone third. Zone फर्स्टमा रिजिड बडी छ, जोन सेकेन्डमा सेयर जोन छ, जोन थर्डमा प्यासिभ जोन छ। भन्नाले यो जोन फर्स्ट हो जुन रिजिड बडी हो, जोन सेकेन्ड हो सेयर जोन हो, र यो दुईवटा थर्ड हो जुन प्यासिभ जोन हो। यहाँ failure lines in the figure A are A B, B C, D E and F G are straight line and BF and BD are logarithmic spiral having center at A and C respectively. यसमा AB, BC, त्यसपछि DE and FG भनेको स्ट्रेट लाइन हो एन्ड BF BD भनेको लोगारिथमिक स्पाइरल लाइन हो। अब यसमा थर्डमा force acting in the rigid zone ABC are, एबिसीमा जुन फोर्स एक्ट गरिरहेछ त्योहरू। The resultant passive earth pressure PP at angle phi with the normal to the surface AB and BC. AB र बिसीको नर्मलको फाइ एङ्गलमा प्यासिभ अर्थ प्रेसर लागिरहेको छ। The force due to cohesion C act along the surface AB and BC. Cohesion force AB र बिसीमा एक्ट गरिरहेको छ। सीमा the weight of the soil wedge ABC, यो एबिसीको जुन वेट छ, एबिसीको जुन वेट छ त्यो पनि यहाँ लागिरहेको छ। Surcharge load Q is equal to gamma dF acting downward, यो क्यु इन्टु गामा डिएफ भनेको यो डेप्थ हो, त्यो पनि डाउनवार्डमा एक्ट गरिरहेको छ। अब वेट अफ रिजिड कोन, यो एबिसी सेक्सनको weight half into base AC into height भनेको बिएम इन्टु गामा इन्टु वानले मल्टिप्लाई गरिदियो भने यसको वेट आइहाल्छ। अब यहाँ यो half into BM is equal to B by two tan phi कसरी हुन्छ, is equal to tan phi is equal to यहाँ यसमा टेन फाइ लियो भने BM by B by two हुन्छ, BM by B by two। यसलाई सिम्प्लिफाई गर्दा BM is equal to B by two tan phi हुन्छ, जुन यहाँ भ्यालु हालेको छ। अनि टोटल मल्टिप्लाई गरेर क्यालकुलेट गर्दा half gamma B square tan phi, जुन एक्टिङ डाउनवार्डतिर एक्ट गरिरहेको छ। And also two vertical passive forces, यो two vertical passive forces upward काम गरिरहेको छ। Upward vertical component of cohesion forces at faces AB and AC is given by, यो कोहेजन फोर्स जुन लागिरहेछ भर्टिकली अपवर्ड त्यसको component 2C into AB sine phi हुन्छ। यहाँ अब यसमा कस फाइको भ्यालु निकाल्दा यहाँ B by two into AB हुन्छ, B by two into AB हुन्छ, जसलाई AB equal to B by two sec phi हुन्छ। अनि यसलाई यहाँ राख्दा 2C B by two sec phi into sine phi, जुन एक्टिङ अपवर्ड गरिरहेको छ। अब त्यो सबै फोर्सहरूलाई एट इक्विलिब्रियम कन्डिसनमा लग्दा total downward force equal to total upward force हुन्छ। यहाँ यो इक्वल टु यो र यो हुन्छ। अब QUB plus 1 by 4 gamma B square tan phi equal to 2 passive force plus 2C into B by 2 sec phi into sine phi. यो जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै, यो पनि सेम हुन्छ। अनि यहाँ सिम्प्लिफाई गर्दा सिबी टेन फाइ आउँछ। अब यो पार्टलाई यो साइड लाग्दा यो पार्ट सेम रहन्छ अनि यो माइनसमा आइहाल्छ। त्यसलाई हामी इक्वेसन 1 मानौँ। अब यहाँ प्यासिभ फोर्सको तिनवटा कम्पोनेन्ट रहेछ। PP has the three components as PPY produced by the weight of the shear zone BCDE. यो वेट अफ the share जोनको कारणले गर्दा यो प्रड्युस हुन्छ। PPC produce by the soil cohesion, cohesion फोर्सको कारणले गर्दा यो प्रड्युस हुन्छ। अनि PPQ produce by the surcharge load that is Q, क्यूले गर्दा यो हुन्छ। अब putting the value of ABC in equation 1 we get QUB is equal to 2 into, अब यो पिपीको साइजमा ठाउँमा, अब यो पिपीको ठाउँमा यो तिनवटालाई राख्ने, PP due to Y plus PP due to C plus PP due to Q plus BC tan phi minus 1 by 4 gamma B square Tan phi. अब सेम कम्पोनेन्टलाई एक ठाउँमा गर्ने। अब QUB equal to PPY due to weight हो, अनि वेटलाई यहाँ ल्याउने, plus PPY due to cohesion हो, अनि यो कोहेसन पार्टलाई यहाँ ल्याउने, प्लस PPQ भनेको सरचार्ज लो हो, त्यहाँ सरचार्ज गरेको छैन, त्यही भएर यो सिङ्गल हुन्छ। यसलाई हामी इक्वेसन 2 मानौँ। अब यो पार्टलाई 2 into PPY minus 1/4 gamma B square tan phi equal to B into half gamma B into NY हुन्छ, जुन यहाँ कन्सटेन्ट पार्ट हो। अनि यो सेकेन्डको लागि 2 PPC plus BC tan phi equal to BC NC हुन्छ। अनि लास्टको 2 PPQ equal to B into gamma DF NQ हुन्छ। अब यो तिनवटै भ्यालुलाई इक्वेसन 2 मा हाल्दा, substituting this values in equation 2, we get QUB is equal to B into 1 by 2 gamma B NY plus BC NC plus B into gamma DF NQ। यहाँदेखि यहाँ सबैमा B छ, सो B लाई हटाइदिने। QU is equal to 0.5 gamma B NY plus CNC plus gamma DF NQ equation 3 हुन्छ। Equation 3 is required expression for the Terzaghi equation where NC, NQ and NY are the dimensionless number and called the bearing capacity factor. साथीहरू, यदि यो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, आजलाई यति, धन्यवाद।